बुटोल 1को उजुर्सिया माविमा विद्यार्थीहरूलाई खाद्यान्न स्वच्छता सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपाल बुटोल उपमहानगरपालिका रूपन्देहीले उपभोक्ता सचेतना अधिकार कार्यक्रम गरेको हो। बुटोल उपमहानगरपालिकाको सहकार्य रहेको कार्यक्रममा विद्यालय स्तरका बालबालिका पनि अब सचेत रहनुपर्छ भन्दै स्वच्छ विद्यालय स्वस्थ विद्यार्थी कार्यक्रम गरिएको हो। मञ्चका अध्यक्ष समुद्र जेसीले उपभोक्ता अधिकार, उत्पादकको दायित्व जस्ता महत्वपूर्ण विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरण गर्दै अध्यक्ष जेसीले उपभोक्ता हरेक कुरामा सचेत रहन जोड़ दिँदै हरेक क्षेत्रमा गुणस्तरीय सेवा पाउने सबैको अधिकार रहेकाले विशेष गरी कुनै पनि उत्पादन भएका सामग्रीमा उत्पादकको प्रष्ट पहिचान, मिश्रण भएका वस्तु, उत्पादन मिति र म्याद समाप्त मितिमा विशेष ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा प्रशिक्षक अनन्त सिलवालले प्रशिक्षण दिँदै खाद्य सुरक्षा र खाद्य समप्रभुताका बारेमा जानकारी दिनुभयो। सिलवालले उपभोक्ताले स्वास्थ्यकर खाना खाने सन्दर्भमा सचेत रहनुपर्ने बताउनुभयो। प्रशिक्षक सिलवालले विद्यार्थीहरू आजबाट आफ्नो जीवनप्रति सचेत रहेमा आगामी दिनमा सहज हुने कुरामा जोड़ दिनुभयो। मञ्चले बुटोलका सबै ओडाका उपभोक्तालाई सचेत बनाएको र अब विद्यालय तहमा कार्यक्रम गरिरहेको जनाएको छ। उपभोक्ताको अधिकार र हितका लागि प्रतिबद्ध मञ्चले बुटोल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको उजुर्सिया माविमा अध्ययनरत कक्षा 8, 9 र 10 का विद्यार्थीका लागि सचेतना कार्यक्रम गरेको हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक पदमराज गेवाली, शिक्षकहरू, मञ्चका सदस्य आशा रिजाल लगायतको उपस्थित रहेको कार्यक्रमको सञ्चालन मञ्चका कोषाध्यक्ष राजु लिगलले गर्नुभएको थियो।